सम्म आउनुभएकोमा प्रदीपजीलाई चाहिँ हामी सबैको तर्फबाट, कोलम्बियावासीको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्।
अलिकति मुभीको बारेमा भन्न चाहँदा चाहिँ एकदमै इन्जोय गऱ्यौँ हामीले यो मुभी, होइन? धेरै पछि नेपाली सिनेमा यसरी सिनेमा हलमा गएर नै हेर्ने मौका मिल्यो। ओभरअल सिनेमाटोग्राफी क्वालिटी, होइन, video quality, acting quality, actor एक्ट्रेसहरूको, नयाँ डेब्यू गरेको एक्टर एक्ट्रेसहरूको पनि एकदमै राम्रो छ, एकदमै भेरी गुड प्रेजेन्टेसन।
कुरा चाहिँ निकुञ्जजीले त भनिहाल्नुभयो, होइन, मुभी एकदम राम्रो भयो। लाइक सोचेको पनि थिएन। हामी चाहिँ अब यहाँ आएको भनेको हजुरलाई सपोर्ट गर्न, as a big fan also, like Nepali culture, Nepali मुभीलाई support गर्नुपर्छ भने, तर टाइम चाहिँ गएको थाहै भएन। एकदम थरोली है, we enjoy.
त्यो ब्याकग्राउन्ड अलिकति
राइट गाइस, देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै मकैबारी हो। अनि पानी पर्न पनि स्टार्ट भइसक्यो। सो अब चाहिँ हामी 1.5 घन्टामा चाहिँ हामी फिल्म हेर्ने ठाउँमा पुग्छौँ है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
At the light, turn left onto Business Loop 70 East. At the light, turn right onto East Broadway. Your destination is on the left.
On the left.
यता हेर निभा। हामी यहीँनिर हो। मेरो पनि, म पनि आउनु पऱ्यो नि, म पनि आएको छु। ल बजाउ तिमीहरू पनि।
हाम्रो अडियन्सहरू अझै आउँदै हुनुहुन्छ। एकछिन अब हामीले इन्ट्रोडक्सन कार्यक्रम गर्दै गर्दा आउनुहुन्छ होला। धेरैजना साथीहरू बाटोमै हुनुहुन्छ होला, एकछिन वेट गरौँ उहाँहरूलाई। अनि hopefully by 2 they will be here and then we can start the movie around 2, let's say.
त्यतिखेरसम्म गफ गर्दै बसौँ होइन।
त्यो मुभीको बारेमा केही यसो कस्तो हो भनेर
हुन्छ। म अलिकति हाम्रो प्रदीपजीको इन्ट्रोडक्सन खासै चाहिने त होइन होला, तर पनि फर्मली स्टार्ट गर्नको लागि म अलिकति सुरु गर्छु। उहाँले फिल्म करियर सुरु गर्नुभएको, I don't know the exact year, will you mind telling the year that you did Escape movie?
प्रेमगीत चाहिँ आएको 2015मा हो।
Okay,
या, फर्स्ट मुभी डेब्यू भनौँ, अब धेरैजनालाई जेनरल पब्लिकलाई थाहा भएको चाहिँ 2015को प्रेमगीत हो। तर त्योभन्दा अगाडि मैले स्केप भन्ने फिल्म गरेको थिएँ, युट्युबमा पनि छ। त्यो स्केप भनेर चाहिँ कसैले हिरो नबनाएपछि आफूले आफूलाई हिरो बनाउन बनाएको फिल्म, होइन? अनि अब मैले चाहिँ फेरि त्यसलाई कसरी लिन्छु भने डक्टर बन्नलाई 1 करोड खर्च गर्नु मिल्छ भने हिरो बन्नलाई पनि खर्च गर्नु मिल्छ नि त, होइन? त्यो त इन्भेस्टमेन्टै त हो नि, होइन?
And see, Nice, right? And Sylvester Stallone actually, he started the same way. You know him by Rambo, right?
त्यसको अलिकति रमाइलो किस्सा छ, रमाइलो किस्सा छ।
So that's how he started. So.
हामीसँग टाइम छ 2-4 मिनट कुरा गर्न, होइन? फिल्म अलिक बोरिङ छ, बरु गफ रमाइलो हुन्छ, हामी गफै गर्दा हाम्रो हजुरको के भएको थियो भने मलाई खासै त्यस्तो अब कतिले इन्टरभ्यू त हेर्नु भएको छ भने त्यसमा पनि मैले भनेको छु, तर अब लाइभ भन्दाखेरि चाहिँ अहिले म सर्टकटमा भनिदिन्छु। फिल्म खेल्ने इन्ट्रेस्ट थिएन होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने हिरो भनेको चाहिँ जन्मिँदै हिरो हुन्छ, बडी, हाइट, लुक्स होइन, हाम्रो आर्यन दाईको जस्तो एकदम हिरो लुक्सवाला हुन्छ नि, मलाई त्यो कन्फिडेन्स थिएन। तर क्याजुअली एउटा दाइले चाहिँ म साथीकोमा बस्दाखेरि तिमी कपाल पाल म तिमीलाई हिरो बनाउँछु भनेर भन्नुभयो। अराउन्ड 2011, 12को कुरा होला होइन। मेरो कपाल छोटो थियो, यति लामो भयो, त्यो दाइले दुईवटा फिल्म बनायो, मलाई हिरो बनाएन होइन। त्यो दाइले मलाई चाहिँ ड्राइभर चाहिँ बनायो होइन। बिहान उसलाई लिन जानुपर्ने बाइकमा, राति 11-12 बजी घर छोड्न पर्ने, फेरि भोलि बिहान 4 बजी उठाएर लिन जानुपर्ने। 1 वर्ष 1.5 वर्ष जति त्यो 2 वर्ष जति त्यो दाइले ड्राइभर बनायो। तर राम्रो चाहिँ के गर्यो भने फिल्म मेकिङ देखायो, फिल्म मेकिङ के हुँदो रहेछ भन्ने कुरा सिकायो होइन। अनि मलाई के लाग्छ भने सबैजनाले होइन, we never loose के, when we win we win होइन, when we lose we gain. त्यो लस मेरो लागि एउटा लाइफ लर्निङ लेसन थियो। त्यो दाइले मलाई घुमाएको चिज अहिले सोच्दाखेरि, त्यो बेला सोच्दाखेरि घाटा थियो, तर अहिले सोच्दाखेरि मलाई फाइदा भयो, किनभने उसले मलाई फिल्म मेकिङ सिकायो क्या त्यो बिचमा होइन। अनि मैले कसैले हिरो नबनाएपछि आफैले पैसा हालेर फिल्म बनाएर हिरो बनाएँ, त्यही हो।
Okay, was it the first major film or a short movie?
Full film थियो, 2 घन्टाको फिल्म थियो, स्केप भन्ने फिल्म, एउटा ड्रग एडिक्सनमा फसेको रिमा विश्वकर्मा एक्ट्रेस हुनुहुन्थ्यो। अनि त्यो चाहिँ मेरो फर्स्ट अब डेब्यू चाहिँ मैले त्यसलाई नै कन्सिडर गर्छु जेनरली।
म प्रदीपजीलाई पनि भन्छु, कोलम्बिया चाहिँ सानो कम्युनिटी छ यहाँ, लगभग 200 जना यो मिजोरीको कोलम्बिया र जेफर्सन सिटी गरेर, र यो एजुकेसनको लागि चाहिँ राम्रो टाउन हो। यहाँ चाहिँ युनिभर्सिटी, राम्रो युनिभर्सिटी छ र थुप्रै विद्यार्थीहरू पनि यहाँ नेपालबाट नै आउनुहुन्छ। एउटा कुरा चाहिँ म तपाईँलाई उहाँले भन्नुभयो, उहाँको बायोग्राफी हेर्दा चाहिँ लगभग 10 वर्ष भएछ तपाईँ फिल्म इन्डस्ट्रीमा आउनुभएको, 15मा सुरु गर्नुभएको, र उहाँको सबैभन्दा राम्रो चर्चित सिरिज चाहिँ प्रेम गीत, प्रेम गीत 1 2 3, अनि त्यो हिन्दी भर्सनमा पनि तपाईँले हेर्नु कि हेर्नु मात्रै रिलिज भएको थियो र त्यसले चाहिँ अलिकति हाइप पनि क्रिएट गराएको थियो। हाम्रो फिल्म इन्डस्ट्री बम्बईसम्म पनि जान सक्छ कि, इन्डिया पनि जान सक्छ कि, या ग्लोबल हुनसक्छ कि भन्ने चाहिँ हाम्रो थियो। तपाईँलाई कस्तो लाग्यो त्यो प्रेम गीतको सिरिजहरू आइरहँदा चाहिँ तपाईँको त्यसको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको चाहिँ?
यस्तो भयो, फिल्म प्रेमित 1 गर्ने बेलासम्म, 1 रिलिज हुने बेलासम्म पनि मेरो माइन्ड सेट चाहिँ के थियो भने विदेश जान्छु थिएँ, फिल्म मेकिङमा फ्युचर छैन, फिल्ममा करियर छैन, यसले स्टेबिलिटी दिँदैन। र बिहिबार लास्ट सो यस्तै हलमा म एकजना र अर्को एक दुईजना साथीहरू मात्रै थियो। This is it. 2 वर्ष लागेको थियो त्यो फिल्म कम्प्लिट गर्न, भएभरको पैसा हालियो अनि गरियो, घरबाट गाली खान थालिसकेको थियो, ए फिल्म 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 भनेर हिँड्छ, अनि त्यसपछि अब यसको फ्युचर बिग्रिने भयो। पढाइ राम्रै थियो कि मेरो।
ए हजुरहरूलाई फोटोहरू खिच्नु छ भने अहिले एकछिनपछि है आएर खिच्नु होला।
अब तपाईँहरूको के जिज्ञासा, सुझाव, प्रश्न केही छ भने चाहिँ राख्न सक्नुहुन्छ। ल उहाँ
फिल्मको बारेमा अगाडि अलिकति कुरा गरौँला भन्ने सोचेको थिएँ, तर फिल्म मलाई चिसो लाग्यो अनि फिल्म हेरे पछाडि नै कुरा गर्नु पर्ला भनेर अनि अघि टाइम पनि कम थियो। यो फिल्म जेनरली फिल्म चाहिँ किन गरेर कन्टेन्ट भन्ने हुन्छ, कहिले के हुन्छ होइन। अब यो फिल्ममा हजुरहरूलाई कस्तो लाग्यो, इन्टरटेनिङ लाग्यो कि लागेन, इन्टरटेनमेन्ट आफैमा एउटा फ्याक्टर चाहिँ हो फिल्म हेर्नको लागि। तर कतिजनाले चाहिँ फिल्मले के मेसेज दियो त भन्छ, के भन्छ होइन। म पनि अलि अवेर हुन्छु मैले गरिरहेको फिल्मले के मेसेज कन्भे गरिरहेको छ त भन्ने हिसाबमा होइन, सकेसम्म सबै पोसिबल नभए पनि। यो फिल्म मलाई गर्न मन लागेको रिजन चाहिँ के हो भने सायद हामी सबैजना चाहिँ यो स्टोरीसँग रिलेट गर्न सक्छौँ होला जस्तो लाग्छ होइन। Basically what I believe is संसारमा होइन, हामी ह्युमन बिङले वर्ल्ड डोमिनेट गरेर आएको छौँ होइन। यो प्लानेटमा हामी न हात्तीभन्दा ठुलो छौँ, न बाघ जस्तो बलियो छौँ, न चरा जस्तो उड्न सक्छ, न हामीहरू माछा जस्तो पौडी खेल्न सक्छौँ, कुकुरको जस्तो स्मेलको शक्ति पनि छैन, ब्याटको जस्तो या आउलको जस्तो सुन्ने शक्ति पनि छैन। हाम्रो स्पेसल खुबी चाहिँ के हो जसले गर्दाखेरि चाहिँ हामीहरू संसार डोमिनेट गरेर आएको छौँ त? हामी कुनै पनि स्पेसिसभन्दा कुनै पनि आस्पेक्टमा हामीहरू स्ट्रङ्गर छैनौँ, तर पनि हामीहरू संसार चाहिँ रुल गरेर आएको छौँ, होइन? हाम्रो खुबी के हो त्यो हामी सबैले बुझ्न सक्यो भनेदेखि सायद हामीले लाइफमा धेरै चिजहरू अचिभ गर्न सक्छौँ होला, जुन हामीले अहिले अनकन्सियसली गरिरहेको हुनसक्छ। मेरो बुझाइमा ह्युमन बिइङको या भनौँ हाम्रो स्पिसिसको चाहिँ तिनवटा मेजर खुबी छ जसले गर्दा हामीहरू संसार रुल गरिरहेछौँ। यदि त्यो खुबी हामीले प्रत्येकले युज गऱ्यो भनेदेखि हामी पनि आफ्नो आफ्नो फिल्डमा रुल गर्न सक्छौँ जस्तो लाग्छ। फर्स्ट थिङ is imagination, होइन? त्यो अटोमेटिकली आर्ट फिल्ड या भनौँ भिजन, क्रिएटिभिटीसँग रिलेटेड हुन्छ। ह्युमन बिइङ मात्रै एउटा यस्तो स्पेसिस होला जसले चाहिँ इमेजिन गर्न सक्छ भोलि के हुनसक्छ या यस्तो भएको थियो होला। हामी चाहिँ त्यो क्रिएटिभ आस्पेक्ट चाहिँ अरू स्पिसिसमा हुँदैन जुन ह्युमन बिइङमा हुन्छ। यदि हामीले काम गरिरहेको फिल्डमा चाहिँ एउटा प्रिडिक्सन गर्न सक्ने, एउटा पोसिबिलिटीलाई इमेजिन गर्न सक्ने आस्पेक्टलाई हामीले एक्सप्लोर गऱ्यो भने सायद हामी सबैजना हाम्रो फिल्डमा अझै बढी एक्सेल गर्न सक्छौँ होला। First thing. Second thing is संसारमा ह्युमन बिइङ मात्र एउटा यस्तो स्पिसिस होला जसले एकदमै ठुलो मात्रामा युनिफाइड भएर काम गर्न सक्छ। चिम्पान्जीहरू 10-12वटाको युनिटी होला, कमिलाहरूको एउटा कबिलामा होला, तर ह्युमन बिइङ ग्लोबल्ली युनिटी भयो, युनाइटेड भएर काम गर्न सक्छ, होइन? यो हाम्रो एकता सबैभन्दा ठुलो शक्ति हो, होइन? डिभाइड भएर हामीहरूले कहिले पनि प्रगति गर्न सक्दैनौँ। सहकार्य गर्ने, यो कम्युनिटीले एकअर्कालाई कोअपरेट गर्यो, कोअपरेसन भयो, युनिटी भयो भने हामी धेरै ठुलो ठुलो चिज अचिभ गर्न सक्छौँ। हामी ग्लोबल कोअर्डिनेसन, ग्लोबल कम्युनिकेसनले गर्दाखेरि पनि हामीले वर्ल्ड डोमिनेट गरेर आएको छौँ। सेकेन्ड फ्याक्टर। र थर्ड फ्याक्टर, थर्ड र एज एन एक्टर सबैभन्दा इम्पोर्टेन्ट लाग्ने भनेको एक्टिङ स्किल, होइन? एक्टिङ स्किल भनेको चाहिँ फेरि त्यो थिएटरवाला या ड्रामा गर्नेवाला स्किल होइन, एडाप्टेबिलिटी। हामी ह्युमन बिइङ मात्रै यस्तो स्पिसिस हो जसले कुनै पनि सर्कमस्टान्सेसलाई बुझेर हामी एड्याप्ट गर्न सक्छौँ। जसरी फिल्ममा क्यारेक्टरले सर्कमस्टान्स बुझेर एड्याप्ट गर्दै जान्छ, हामी रियल लाइफमा हामीहरू त्यो एडाप्टेबिलिटी भन्ने खुबी चाहिँ ह्युमन बिइङको मात्रै हुन्छ। हामी ल क्लाइमेटको कुरा गर्ने हो भने चिसोमा पनि एड्याप्ट गर्न सक्छौँ, गर्मीमा पनि एड्याप्ट गर्न सक्छौँ। सर्कमस्टान्सेसको कुरा गर्ने हो भने फर्मल सेटअपमा ज्ञानी भएर हामीहरू एक्टिङ गर्न सक्छौँ। हामी साथीभाइ रमाइलो गरिरहेको छ भने एकदम कुल भएको एक्टिङ गर्न सक्छौँ। आमाबाबासँग पैसा माग्नु छ भनेदेखि यस्तो चाहिएको थियो भन्न सक्छौँ। कतै गफ दिनु पऱ्यो यहाँतिर गफ गर्न सक्छौँ। हामीलाई कुन सिचुएसनमा कसरी आफूले आफूलाई ढाल्ने भन्ने हामीसँग खुबी छ। त्यो खुबीलाई एज अ एक्टिङ खुबी भन्ने हो, त्यसलाई हाम्रो एडाप्टेबिलिटीको खुबीलाई मान्ने हो र हामीले बुझ्ने हो कस्तो सिचुएसनमा कसरी पर्फर्म गर्ने भनेर बुझ्ने हो भने हामी हाम्रो फिल्डमा चाहिँ सक्सेस हुन सक्छौँ जस्तो लाग्छ। र मलाई मन परेको यो फिल्मको थिम भनेको त्यो एक्टरको थिम, त्यो हामी सबैमा छ त्यो खुबी, त्यो खुबीलाई एक्सप्लोर गर्ने चिज मन परेको। र मैले चाहिँ सायद यो चिज चाहिँ फिल्मको थ्रुबाट धेरैजनालाई चाहिँ मैले भन्न पर्छ होला, यो चिज एक्सप्लोर गर्न सक्छ। हामी सिचुएसन अनुसार आफूले आफूलाई एड्याप्ट गर्दै गयो भनेदेखि चाहिँ हामीहरू धेरै हदमा सक्सेस हुन सक्छौँ जस्तो लाग्छ होला। तर ह्याभिङ सेड that, adapt गर्ने खुबी छ भन्दैमा फेरि एट टाइम्स कस्तो हुन्छ भने बाँस झुकेको हुन्छ नि त, होइन? उसले एड्याप्ट गरेर हुन्छ, हम्बल हुन्छ भन्छ, तर त्यो बाँसलाई चाहिँ यति निहुरेको हुन्छ कि मान्छेले तानेर इजिली भाँचिदिन सक्छ क्या। फेरि त्यस्तो खालको एकदमै धेरै झुक्नु पनि फेरि हाम्रो लागि हानिकारक हुनसक्छ इन्डिपेन्डेन्टली, होइन? त्यो थ्रेसहोल्ड चाहिँ हामीले बुझ्नुपर्छ, कतिसम्म हामीहरूले चाहिँ एड्याप्ट गर्ने, कतिसम्म चाहिँ या भनौँ टलरेट गर्ने, या कतिसम्म कोअर्डिनेट गर्ने, कतिसम्म कोअपरेट गर्ने भन्ने कुरा चाहिँ फेरि सबैले इन्डिपेन्डेन्टली बुझ्नुपर्छ। एउटा एकदमै राम्रो स्टोरी के छ भने एउटा एम्फिबियन स्पिसिस हुन्छ नि, भ्यागुता। भ्यागुता चिसो पनि बस्न सक्छ, तातोमा पनि बस्न सक्छ, होइन? एउटा चिसो पानीमा भ्यागुतालाई राखिदियो भनेदेखि त्यसले केही त्यसलाई समस्या हुँदैन, त्यो बसिरहेको हुन्छ। तलबाट आगो दिँदै गयो भने बिस्तारै टेम्परेचर राइज हुँदै जाँदाखेरि भ्यागुताले आफ्नो बडीको टेम्परेचर पानीसँग एडजस्ट गर्दै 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 जान्छ अरे, होइन? एउटा यस्तो पोइन्टमा पुग्छ जब त्यो पानी एकदमै बोइल हुन थालेपछि अब एडप्ट गर्न सक्दैन सर्टेन डिग्रीभन्दा उता, अनि त्यसपछि त्यसलाई बस्न नसकेपछि अब त्यहाँबाट भाग्न पर्ने बेलामा उसको एनर्जी चाहिँ त्यो एडप्ट गर्दा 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 यति ड्रेन भइसकेको हुन्छ, अब त्यहाँबाट उफ्रेर हाम फालेर भाग्न सक्ने अवस्था हुँदैन। समय छँदै हाम फालेको भए, एनर्जी हुँदैखेरि हाम फालेको भएदेखि उसको ज्यान बच्न सक्थ्यो। हामी कहिले कहिले यति धेरै एड्याप्ट गर्न खोज्छौँ, यति धेरै कम्प्रोमाइज गर्न खोज्छौँ कि हाम्रो एनर्जी नै सिद्धिसकेको हुन्छ र हामीलाई त्यो सर्कमस्टान्सेस फेटल हुनसक्छ, होइन? त्यो हाम्रो खुबी पनि हो, त्यो हाम्रो बेफाइदा पनि हो। हामी एड्याप्ट गर्न सक्छौँ तर हामीलाई लिमिट थाहा भएन, हामीलाई चाहिँ हाम्रो विवेक प्रयोग गरेन भने त्यही चिज हाम्रो लागि फेटल पनि हुनसक्छ होइन। त्यही भएर यो चिज चाहिँ हाम्रो खुबी हो। एक्टर फिल्म चाहिँ हामी सबैजना चाहिँ हाम्रो रियल लाइफमा एक्टर नै हो। सेक्सपियरले भनेको जस्तो त्यहाँ फिल्मले पनि, हाम्रो फिल्मले पनि भन्छ film is a director's medium, तर रियल लाइफ चाहिँ एक्टर्स मिडियम हो र हाम्रो लाइफ कसरी डिक्टेट गर्ने भने हामी सबैको कन्ट्रोलमा छ। सबैजनालाई बेस्ट विसेस। केही छ भनेदेखि I will be more than happy to answer it है। Thank you so much.
सुझाव, प्रश्न, दोस्रो कहिले आउँछ भनेर।
गाह्रो भयो नेपालमा अब पार्ट टू त खै I'm not sure के सेन्स पऱ्यो। अब नेपालमा त्यही त हो नि, सेन्सर पास भइसकेको फिल्मलाई कोर्टले रोकिदियो होइन। अब फेरि के के भयो त्यो डिटेल पछाडि कुरा गरौँ न। तर अब नेपालमा केही पनि स्टेबल छ भनेर भन्न चाहिँ गाह्रो छ, सर्टेनिटी छैन। अब त्यो पनि सर्टेन छैन टेक टूको पनि।
अरू उहाँले भन्नुभयो जस्तो चाहिँ राम्रो पक्ष नराम्रो पक्ष केही छ भने ल।
डाइरेक्टरसम्म आउनुभएकोमा प्रदीपजीलाई चाहिँ हामी सबैको तर्फबाट, कोलम्बियावासीको तर्फबाट धेरै धेरै धन्यवाद।
है हस्, thank you.
अलिकति मुभीको बारेमा भन्न चाहँदा चाहिँ एकदमै इन्जोय गऱ्यौँ हामीले यो मुभी होइन। धेरै पछि नेपाली सिनेमा यसरी सिनेमा हलमा गएर नि हेर्ने मौका मिल्यो। ओभरअल सिनेमाटोग्राफी क्वालिटी होइन, video quality, acting quality, actor एक्ट्रेसहरूको, नयाँ डेब्यू गरेको एक्टर एक्ट्रेसहरूको पनि एकदमै राम्रो छ, एकदमै भेरी गुड प्रेजेन्टेसन।
नेपाली अडियन्स यहाँको अरू अडियन्स
नेपाली अडियन्सको कुरा गर्ने हो भनेदेखि नेपालमा फिल्म बन्न थालेको 60 वर्ष अराउन्ड भयो होइन। 60 वर्षमा चाहिँ सायद एक हिसाबले भन्यो भने रिटायर हुनुपर्ने, एकदम मेच्योर भएर रिटायर हुनुपर्ने हो। तर नेपाली फिल्म इन्डस्ट्री चाहिँ अझै पनि त्यो इन्फेन्ट फेजमै छ, बेबी फेजमा, त्यो इभन त्यो एडल्सेन्समा पनि पुगेको छैन जस्तो लाग्छ होइन। किन भन्दा अगाडिको 50 वर्ष सायद खासै धेरै डेभलपमेन्ट भयो, इनिसियली भयो, तर बिचको 20-30 वर्ष अब सिभिल उसले अनरेस्टले गर्दा भनौँ या ओभरअल कन्ट्रीकै ग्रोथ रोकिएको कारणले गर्दा फिल्म इन्डस्ट्री पनि त्यो एउटा अछुतो रहेन। अहिले लास्ट डेकेड एकदमै राम्रो ग्रोथ भएको छ होइन। अहिले हामीहरू सायद वर्ल्ड सिनेमाभन्दा 20-25 वर्ष पछाडि छौँ होला। हाम्रो फिल्म लिट्रेसी अलिकति 20-25 वर्ष पछाडि छ। त्यही भएर यहाँको अडियन्सलाई मनपर्ने फिल्म नेपालमा मन नपर्न सक्छ। नेपालमा चलेको फिल्म चाहिँ हामीले कुनै पनि विदेशी साथीलाई यो नेपालमा सबैभन्दा बढी कमाउने फिल्म हो, यो हामी नेपालको हिट फिल्म हो भन्दाखेरि हामीलाई अलिकति नराम्रो लाग्न सक्छ होइन। त्यो भनेको हाम्रो अडियन्सको लिट्रेसी, फिल्म लिट्रेसीको कुरा हो। त्यो ग्रेजुअली हामीहरू सबैजनाको सहकार्य, हामीहरू सबै फिल्म मेकर, अडियन्स इन्भल्भ भएर त्यो एउटा पोइन्टमा हामीहरू वर्ल्ड सिनेमाको लेभलमा आउँछौँ होला। नभएको होइन, प्रयास भइरहेछ। एकदम ठुल्ठुलो फिल्म फेस्टिभलतिर हाम्रो फिल्मले रिप्रेजेन्ट गरि पनि रहेको छ। म आफै अस्ति मेमा कान्समा गएको थिएँ हाम्रो एक्लो भन्ने फिल्मलाई लिएर। अहिले हामी इन्डियन अडियन्सकोमा जान खोजिरहेको छौँ। It's all about अडियन्सको टेस्ट अनुसारले नै डेलिभरी गर्ने हो होइन। अनि यो हेल्दी छ भनेर साग बिक्दैन, अनहेल्दी छ भनेर पानीपुरी नखाने भन्ने हुँदैन। खालि हाम्रो स्मार्टनेस चाहिँ कहाँ छ भने पानीपुरीमा अलिअलि साग मिसाएर मिठो पनि हुने, अलिअलि हेल्दी पनि बनाउने प्रयास हो। त्यो मिड वेमा जाने प्रयासमा चाहिँ छौँ हामीहरू चाहिँ अहिले।
अरू केही?
कुरा चाहिँ निकुञ्जीले त भनिहाल्नुभयो होइन, मुभी एकदम राम्रो भयो। लाइक सोचेको पनि थिएन। हामी चाहिँ अब यहाँ आएको भनेको हजुरलाई सपोर्ट गर्न, as a big fan also, like Nepali culture, Nepali मुभीलाई support गर्नुपर्छ भने, तर टाइम चाहिँ गएको थाहै भएन। एकदम थरोली है, we enjoy. सस्पेन्सहरू एकदम like what's the next move है, कहिलेकाहीँ हामीले सोचेको पनि थिएन। Like it was kind of कस्तो हरेक एक एक स्टेपहरूमा चाहिँ एकदम सस्पेन्स थियो होइन, तर एकदम मन पऱ्यो एकदम। त्यो सिनेमाटोग्राफी भयो, लाइक डायलग्स डेलिभरी भयो होइन। हामीले सोचेको थियौँ कि यो त जस्तो एज अ कपल लाइक हाम्रो एजकोले हेर्ने जस्तो मुभी, तर it is like all सिनहरू एभ्री कुरा अप्रोप्रिएट थियो अल एज ग्रुपको लागि होइन। र हजुरले भनेको कुरा I totally agree है। हजुरले भन्नुभयो कि यो चाहिँ एड्याप्टेबिलिटी होइन, सबै कुराहरू त्यो मुभीले देखाउन खोजेको होइन। र त्यो बाहेक पनि होइन, मैले एज अ पर्सन होइन कसरी लग्छु भनेपछि हामी as a human being we like to work together है, but at the same time sometime we have to work alone as well. There are so many phases in life, right? We are alone and we have to come out of it or we have to overcome that kind of part. मैले लर्न गरेको भनेको चाहिँ हजुरको त्यहाँ मुभीको एटिट्युड है, लाइक you're so confident होइन। हजुरलाई कुनै कुरा त्यहाँ पनि त्यो मुभीमा थाहा थिएन, लाइक होइन, you're just like you haven't debuted yet, but you're presenting like your aura, like you mention like your aura, your presence होइन।
That we need to put in as an individual too. So मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा पनि लाइक ड्रिम गर्नुपर्छ होइन, इमेजिनेसन, ड्रिम होइन, त्यो गऱ्यो भने मात्र त्यहाँसम्म पुगिन्छ भनेर चाहिँ मैले बिलिभ गर्छु होइन। तर हजुरको मुभीबाट that also resonate with me होइन, एज अ पर्सनली। अनि त्यही भएर हजुरले चाहिँ भनेको कुराहरू टोटली त्यो सबै कुरामा पनि यो पर्सनल कुरा पनि टच गरिदिनु भयो भने you will be like a motivational speaker too on top of that.
हस्, thank you, thank you. म कहिले मैले एकदमै फिल्म गर्छु यसरी सबैजनासँग यसरी मैले अप्रिसिएटेड हुन्छु भन्ने सोचेको थिइनँ। I just did what I believe हुन्छ नि, that I would love to भनेर होइन, आफ्नो इन्ट्रेस्टलाई पर्स्यु गर्दै गएँ र फाइनली I'm here. तपाईँले भन्नुभएको ठिक हो, कन्फिडेन्स भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा नै हो इन्डिभिजुअल उसमा। फिल्मको क्यारेक्टर एकदम कन्फिडेन्स छ। कतिपय ठाउँमा कन्फिडेन्सले धेरै एम्पावर गर्छ होइन सबैजनालाई। अनि अब जुनै कुरामा आफूलाई इन्फेरियोरिटी कम्प्लेक्स छ, जस्तै मलाई हाइटमा मलाई लाग्थ्यो एकदमै हिरोहरू भनेर त हाइट, बडी, लुक्स अलिकति 6 फिट हुन्छ नि त्यस्तो हुनुपर्ने जस्तो लाग्थ्यो। अनि म कहिले पनि त्यो हिरो बन्ने मटेरियल होइन जस्तो लाग्थ्यो। म अलिकति इन्फिरियरिटी कम्प्लेक्स थियो भनौँ न होइन। त्यही हो, तपाईँले भने जस्तो कन्फिडेन्सले गर्दाखेरि चाहिँ धेरै हेल्प हुन्छ। अहिले मैले भन्दै गर्दाखेरि चाहिँ फिल्म अब एउटा पोइन्ट लिङ्क गरिहाल्छु। हजुरले फिल्मको आर्ट कल्चर रिप्रेजेन्ट गर्छ भन्ने कुरा गरिहाल्नुभयो। हामीहरूले चाहिँ सगरमाथा हाम्रो नेपालको भनेर प्राउड गर्छौँ, प्राउडली हामीहरू भन्छौँ होइन, गौतम बुद्ध हाम्रो देशमा जन्मेको भन्छौँ, गोर्खाली सेना हाम्रो भन्छौँ होइन। तर यसो सोच्दाखेरि त्यो सबै पहिलाको कुरा हो। सगरमाथा अग्लो हुनमा खासै हाम्रो योगदान छैन। गौतम बुद्धलाई हाम्रो देशमा भन्दा बढी बाहिर बढी मानिरहेछ होइन। अब गोर्खाली सेनाले गरेको सेक्रिफाइस चाहिँ त्यो धेरै अगाडिको पुस्ता, हाम्रो पुस्ताले के दिइरहेछ त नेपाली या नेपाललाई भनेर होइन। नेपाल भनेको चाहिँ नेपालको टोपोग्राफी या जियोग्राफीमा मात्र लिमिटेड छैन। अहिले world is a global village. हामी जुन ठाउँमा छौँ, अनि कतिले भन्छ देशमा बस्नुपर्छ या फर्किनुपर्छ, I don't believe that होइन। Migration is a natural phenomena. धनगढीबाट काठमाडौँ आउनु मिल्छ, झापाबाट काठमाडौँ आउनु मिल्छ, पोखरा आउनु मिल्छ भने काठमाडौँबाट न्युयोर्क पनि आउन मिल्छ, मिजोरी पनि आउन मिल्छ, जहाँ पनि जानु मिल्छ। World itself is a global village होइन। अहिले हामीले अलिकति ग्लोबल पर्सपेक्टिभबाट सोच्न पर्छ र अबको पुस्ताले यदि संसार कब्जा गर्ने, पहिला पो अलिकति टेरिटोरियल कब्जा एक्सपेन्सनको फेज थियो, त्यहाँनिर हामीहरू जोग्राफिकल एक्सपेन्सनमा जान्थ्यौँ, संसार कब्जा गर्ने, एलेक्जेन्डर the great बन्ने, चेङ्गिज खान बन्ने भन्ने त अहिले त त्यो संसार छैन। आजको जेनेरेसनले, आजको नेपालीले संसार कसरी कब्जा गर्छ होला त? मेरो विचारमा मनी हाइस्ट स्पेनिस सिरिजले वर्ल्ड वाइड आफ्नो कल्चरल इन्फ्लुएन्स पठाइरहेछ, गरिरहेछ। कोरियन कल्चर वर्ल्ड वाइड आफ्नो रिप्रेजेन्ट गरिरहेछ, स्क्विड गेम्सहरू चाहिँ। हामीले पनि यदि अब फेरि संसार कब्जा गर्ने भनेदेखि आर्ट कल्चर एउटा यस्तो मिडियम होला, हाम्रो युनिकनेस जुन छ त्यो चिजले हामीले फेरि एकचोटि संसार कब्जा गर्न सक्छौँ होला। र फिल्म भनेको यस्तो आर्ट मिडियम हो जहाँ म्युजिक, लिटरेचर, स्टोरी, पर्फर्मेन्स, भरिभरको जति पनि आर्ट फर्म छ त्यो सबैको सङ्गम स्थल हो होइन। सो बिङ अ मुभी इन्डस्ट्रीको रिप्रेजेन्ट गरिरहेको होइन, हाम्रो इन्डस्ट्री र हजुरको साथ वर्ल्ड वाइड नेपाली अडियन्सको साथ पायो भने हामीले फेरि एकचोटि संसार कब्जा गर्न सक्छौँ होला, फेरि एकचोटि नेपाली आइडेन्टिटी हामीले वर्ल्ड वाइड देखाउन सक्छौँ होला र यो जेनेरेसनको योगदान चाहिँ त्यो हुन्छ होला। त्यसमा हामी सबैजनाको साथ मिलोस्, सुनर लेटर हामीहरूले गर्छौँ होला। अनि मोटिभेट हुनुभयो भनेदेखि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आउनु भएकोमा।
Hello, hello. Niva, hello Jabin. ए के भन्नु, यता यता।
ल मलाई
यस्तो राम्रो मान्छे अस्ट्रेलिया हिँडिसकेको।
त्यही भएर ए हो, म यहीँ छु। अहिले लिनुहुन्छ विशाललाई भन्नु त, विशाल लिनुहुन्छ।
राजामा एउटा सबै ग्रुप फोटो खिच्नुपर्छ है। राधा म
है, ठ्याक्क ठ्याक्क ठ्याक्क, फेरि अगस्तै भएछ।
म गइहाल्छु त।
मलाई फोटो ट्याग गर्नु।
Thank you.
ए अघि आयो त।
मेरो फोटो हो नि ल, हामी फेरि है नेक्स्ट।